केही दिन यता नेपाली मिडियामा नायक अनमोल केसी र नायिका सारा श्रीपाली बीचको प्रेम सम्बन्धको चर्चा चलिरहेको छ। साराले अनमोल आफ्नो साथी मात्र भएको र कहिलेकाहीँ भेट हुने गरेको बताएकी छिन्। यो विषयमा नायक अनमोल केसीले अहिलेसम्म मुख खोलेका थिएनन्, तर पछिल्लो पटक मिडियासँग कुरा गर्दै अनमोलले सारासँगको प्रेमको विषयमा मुख खोलेका छन्। आखिर के हो त अनमोल र साराको सम्बन्ध? नायक अनमोलका अनुसार यो सबै हल्ला मात्र हो। उनी भन्छन्, यो कहाँबाट आयो मलाई थाहा छैन। हामी सामाजिक सञ्जालमा मात्र साथी हौँ। उसले चलचित्र पिन्जोडा ब्याग अगेनमा मेरो मम्मीसँग काम गरेको रहेछ, त्यहीबाट मैले चिनेको थिएँ। म अहिले मनाङमा छु। मलाई फ्यानहरूले समाचारको जानकारी गराएपछि मैले थाहा पाएँ। खै यो कसरी आयो मलाई नै थाहा छैन, म अचम्मित छु। तर साराले अनमोलसँग कहिलेकाहीँ भेट हुन्छ भनेकी छिन्, जुन कुरा अनमोलको जवाबसँग पटक्कै मेल खाँदैन। अनमोल फेरि पनि भन्छन्, अहिलेसम्म सारासँग मेरो भेट भएको छैन, सामाजिक सञ्जालमा कहिलेकाहीँ कुरा हुन्छ। अन्तमा सारासँगको सम्बन्धको कुरालाई अनमोलले यसरी टार्न खोजेका छन्। उनी भन्छन्, हरेक चलचित्रमा मेरो नायिकाहरूसँग नाम जोडेर समाचार आउँछ, त्यसलाई मैले सामान्य नै लिन्छु, तर उहाँसँग म चलचित्रमा पनि जोडिएको छैन, यसैले पनि यो खबर आउँदा अचम्मित छु। साथै अनमोलले कुनै पनि कुराको प्रमाण नभइकन समाचारमा आयो भन्दैमा विश्वास नगर्न दर्शकलाई आग्रह गरेका छन्। अनमोलले यति स्पष्टोक्ति दिइरहँदा साराको कुरा पत्याउने कि नपत्याउने दर्शक भने दोधारमा छन्। कुरा जेसुकै होस्, चलचित्र क्षेत्रमा बेला बेलामा नायक नायिकाको नाम जोडेर यी र यस्ता कुराहरू बाहिर आउनु भने कुनै नौलो कुरा होइन।